नेपाल प्रहरी बलको सांस्कृतिक यो मार्च पास यहाँ हाम्रो अगाडि मञ्चमा आइसकेको छ। नेपाल प्रहरी बलको
प्रदेश 5 नम्बर प्रदेश प्रहरी कार्यालय लेखिएको यो विशाल ब्यानर र त्यस पश्चात नेपाल प्रहरीको सङ्गीत टोली, ब्यान्ड टोलीले मिठो धुनमा आफ्नो सङ्गीत प्रदर्शन गरिरहेको छ। त्यस पश्चात खाली हात यो नेपाल प्रहरीको जो मार्च भइरहेको छ। त्यस पश्चात ट्राफिक प्रहरी टिमको मार्चमा सहभागिता देखिएको छ। त्यस पश्चात हात हतियार र क्राउड कन्ट्रोलमा आवश्यक पर्ने फुल गियरका सामग्री सहित नेपाल प्रहरीको झाँकी टोली यति बेला मञ्चको अघिल्तिरबाट क्रमशः अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। यो फुल गियर सहित र एसएलआर हात हतियार सहितको टिम हाम्रो मञ्चको अगाडिबाट बिस्तारै गइरहेको छ। त्यस पश्चात अर्को टिम रहेको छ नेपाल प्रहरीको, जुन अन्तिम समूह जो पनि हात हतियारबाट सुसज्जित भएको छ। त्यस पश्चात नेपाल प्रहरीको झाँकी पश्चात हामीसँग अर्को झाँकी रहेको छ जो हामीले देखिरहेका छौँ, निकै भयानक, निकै निकै जोखिमपूर्ण, जसले चाहिँ दुईवटा लाठीको सहारामा लाठी फन्काउँदै लाठी नचाउँदै अगाडि बढिरहेको यो सेताम्मे सेतो ड्रेसमा सजिएको झाँकी रहेको छ, जसलाई हामीले प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने हलो, जुवा र फरुवाको साथमा जो चौधरी समुदायको जस्तो पनि देखिन्छ। त्यसै गरी माफ गर्नुहोला, यो पनि नेपाल प्रहरीकै भएको हामीलाई सूचना आएको छ। नेपाल प्रहरीभित्र पनि यस्तो खालको मौलिक संस्कृति र पहिचान जगेर्ना गर्ने जो एउटा टिम छ, सायद नेपाल प्रहरीको यो टिमले आफ्नो मौलिक संस्कारलाई यसरी उजागर गरिरहेको छ। धेरै धेरै आभारी छौँ, धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छौँ। अब नेपाल प्रहरीको यो टिम पश्चात, नेपाल प्रहरीको यो झाँकी पश्चात,
नेपाल प्रहरीको यो झाँकी पश्चात हाम्रो माझमा ऐतिहासिक लाठी नाच पाल्पाबाट आउँदैछ। पाल्पा जिल्लाबाट ऐतिहासिक लाठी नाच पछाडिबाट प्रवेश गरिरहेको छ। नेपाल प्रहरी भन्दा पछाडि सशस्त्र बल नेपालको मार्च पास हाम्रो अगाडि आइरहेको छ। यहाँलाई अवलोकन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। लगत्तै त्यसभन्दा पछाडि पाल्पा जिल्लाबाट ऐतिहासिक लाखे नाचको प्रस्तुति अगाडि बढिरहेको छ, मञ्चमा प्रवेश गरिरहेको छ।
यस पश्चात प्युठानको ऐतिहासिक सराय नाचलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पाल्पा जिल्लाबाट ऐतिहासिक लाखे नाच प्रदर्शन भइरहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी
डल्लेमा आजभन्दा 500 वर्ष अगाडि भित्रीकोट राज्यको दुष्ट राजा, जसलाई राक्षसको रूपमा चित्रण गरिएको थियो, उक्त दुष्ट राजालाई अर्को राजाले लडाइँ लडेर वध गरेपछि अर्थात् राक्षस वधको समयमा विभिन्न गाउँबाट जनसमुदायले हातमा तरवार लिई उखै उखै भन्दा त्यस ठाउँमा आइपुग्दा राक्षस वधपछि हरेक वर्ष भाइटिकाको दिनमा उक्त दिनको सम्झनामा अथवा खुसियालीमा यो नृत्य नाचिएको छ। विभिन्न गाउँ गाउँबाट सराय नाच लिई त्यस ठाउँमा नाच्ने गरिन्छ। अहिले प्युठान नगरपालिकाबाट सराय प्रतिस्पर्धात्मक नृत्यको रूपमा आयोजना गरिएको छ।
प्रदर्शन भइरहेको छ। यहाँहरूले अवलोकन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौँ र यो नाचको बारेमा जानकारी लिनुको लागि पनि हार्दिक जानकारी गर्दछौँ। लेहेङ्गा र ब्लाउजमा सजिएर मयूरको प्वाखहरूलाई पछाडि व्यवस्थापन गर्दै पुरुष तथा महिलाहरूले संयुक्त रूपमा नृत्य गरिरहनु भएको छ।
यस पश्चात
प्रदेश नम्बर 5 को बर्दिया जिल्लाबाट आउनुभएका यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो मौसमको प्रतिकूलताको बावजुद पनि यहाँहरू यस
यो ननाच्ने हुन्छ नि, त्यसलाई चाहिँ उतैबाट पठाइदिनु हुन्छ कि ननाच्ने
भनेको र्याली
नाच्ने होस्
यो
धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोल्पाको माथिल्लो भेगबाट आएको यो पुरानो बुवा बाजेहरूको यो पुरानो नृत्य लहरे पैसरी नृत्यलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया हामीसँग यसरी यहाँहरूलाई पठाउने मन थिएन, समयले अलिकति पनि हेर्न दिएन, त्यस कारणले हामीलाई
द्वादशी भोले औँसी तिम्रै एकादशी, द्वादशी भोले
हाम्रो कार्यक्रमको सेड्युल अनुसार हाम्रो र्यालीहरू अगाडिबाट क्रमशः अगाडि बढ्ने रहेको थियो अनि झाँकीहरू र नाचहरू मञ्चमा प्रवेश गरेर अगाडि बढ्ने कार्यक्रम रहेको थियो।
मन्दिर जानै छाडे अन्तै अन्तै डोले, के आयो जमाना, के आयो जमाना, धर्म कर्म हरायो केले।
यहाँहरू सम्पूर्ण यही मञ्चबाट प्रवेश गरिदिँदा समय अलिकति अभाव हुन्छ कि भन्ने हामीलाई लागिराखेको छ। जुन सांस्कृतिक यो झाँकीहरूको संयोजकज्यूहरूले हामीलाई कार्यक्रम उपलब्ध गराइदिनु भएको थियो, त्यो अनुसार यहाँहरू प्रवेश नगरिदिँदा हामीलाई कार्यक्रममा केही अप्ठ्यारो परेको महसुस गरेका छौँ। रूपन्देही जिल्लाबाट प्रस्तुत भइरहेको एकादशी भजन समूहलाई क्रमशः अगाडि बढिदिनुको लागि
धेरै धेरै धन्यवाद। अब यस पछाडि रुकुमबाट यो दाङको पुण्यभूमिमा आएको छ भूमि 3 क्याङ्सी रुकुमबाट आएको परम्परागत लोपोन्मुख नचारी तथा ढोङ्गे नाच। यो ढोङ्गे नाच टिमलाई अगाडि आएर आफ्नो प्रदर्शनी राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो एकदमै पावरफुल युवाहरूको सशक्त टिम रहेको छ जो 2063बाट लोपोन्मुख भएको छ। यसको निरन्तरताका लागि, यसको जीवित इतिहास कायमका लागि यो टिम हाम्रो यो अगाडि आएको छ। रुकुमको युवाहरूको बाहुल्यता, यो शक्ति आफैमा शानदार, आफैमा भव्य देखिएको छ, एकदमै रोमाञ्चक जस्तो पनि छ रुकुमको ढोङ्गे नाच। तर कृपया हामीलाई माफ गर्नलाई हामीले पहिले नै भनिसकेका छौँ, यहाँहरूले जति पनि देखाउने अपेक्षाका साथ आउनुभएको छ, थोरै संक्षिप्तमा मात्रै हामीले हेर्ने र बुझ्ने, अवलोकन गर्ने र अध्ययन गर्ने मौका मात्रै मिल्छ हामीलाई। कृपया सम्पूर्ण नृत्यहरूलाई हामीले पुरै समय दिन नसक्ने बेहोरा हामीले जानकारी गराउन बाध्य भएका छौँ।
मञ्चमा यो झाँकीहरू प्रस्तुत भइरहँदा, प्रवेश गरिरहँदा उपस्थित सम्पूर्ण महानुभावहरूले तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उपस्थित सम्पूर्ण महानुभावहरूले यो झाँकी मञ्चमा प्रवेश गरिरहँदा यहाँहरूले भव्यताका साथ तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय 5 नम्बर प्रदेशका हाम्रा मन्त्रीज्यू, अतिथिगणहरू, हामी यो पूर्वी रुकुमको एउटा परम्परागत लोपोन्मुख नाच हामी प्रदर्शन गर्न गइरहेका छौँ। यो धेरै पुरानो नाच भएको कारणले हामी तपाईँहरूको निमन्त्रणलाई स्वीकारेर हामी।
दाङ जिल्लाकै राजपुर गाउँपालिकाबाट, राजपुर गाउँपालिका देउखुरी दाङबाट प्रस्तुत हुँदैछ अवधि सांस्कृतिक झलक
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को झाँकीलाई अगाडि बढाइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया हाम्रो मञ्चमा अहिले
भइरहेको छ राजपुर गाउँपालिका देउखुरी दाङबाट।
यो झाँकी टोलीले हाम्रो मञ्चको छेउमा रहेको यो यो साउन्ड सिस्टमको माथि राखिएको यो गणेशको प्रतिमा मूर्तिलाई अलिकति असहज भएको छ, व्यवस्थापन गरिदिन अनुरोध गर्न चाहन्छौँ। पुरानो नृत्य रहेको छ, पुरानो झाँकी जो बाजाका साथमा प्रस्तुत भएको छ, उक्त झाँकीलाई पनि मञ्चमा प्रदर्शन गरिदिनलाई अनुरोध गर्न चाहन्छौँ। स्वयंसेवक टिमले यो अवधि भाषाको नृत्यलाई कृपया यहाँबाट अगाडि बढाइदिनु होला।
अगाडि बढाइदिनु। अवधि सांस्कृतिक झाली हाम्रो माझमा प्रदेश नम्बर 5 अर्घाखाँची जिल्लाबाट पुरानो नृत्य प्रस्तुत भइरहेको छ। जति सक्यो छिटो आफ्नो प्रस्तुति सकेर
धेरै धेरै धन्यवाद। यो अर्घाखाँचीको पुरानो पञ्चे बाजा सहितको यो मार्मिक धुन प्रदर्शन प्रस्तुत गर्ने यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो आजको एक्सपोका लागि भनेर सयौँ ठाउँहरूबाट, सयौँ स्थानहरूबाट यस्ता सयौँ खालका झाँकीहरू आएका छन्। कृपया हामी उक्त झाँकीहरूलाई ससम्मान स्थान दिनुपर्ने हुन्छ। हाम्रो समयको पाबन्दी पनि यहाँहरूले बुझिदिनु होला। पुरानो नेपाली खुकुरी प्रयोग गरेर यो नाङ्गो खुकुरीको साथमा उहाँहरू बडो बेजोडका साथ यो नृत्य प्रदर्शन गरिरहनु भएको छ। हामीलाई अथवा हाम्रो फेरि यस्ता चिजवस्तु देख्दा हाम्रो मन, हाम्रो अदम्य साहस बढेर आउँछ। हामीलाई वीर पुर्खाहरूको झझल्कोले हाम्रो मन प्रज्वलित हुन्छ। हामी त्यस्ता पुराना पुराना सङ्गीत, पुरानो साहित्य र संस्कृतिको उजागर गर्ने प्रकृतिका नृत्यहरूलाई यहाँहरूको माझमा पालै पालो देखाइरहेका छौँ। हामीसँग समय त्यति धेरै छैन। समयको पाबन्दीलाई यहाँहरूले बुझिदिएर हाम्रो आयोजकलाई सहयोग गर्नुहुनेछ र कार्यक्रम यो सफल बनाइदिन यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ
खाली भाग रहेको छ। यहाँ नृत्य सम्पूर्ण नृत्य प्रस्तुत गर्न नसकेका झाँकीहरूले कृपया त्यहाँ अगाडि गएर आफ्नो नृत्यलाई प्रदर्शन गर्न सक्नुहुनेछ। यहाँहरूको माझमा हामीले यो जानकारी गराएका छौँ। आफ्नो नृत्यलाई जति सक्यो छिटो अगाडि बढाइदिनु होला, छोट्याएर अगाडि बढाइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो माझमा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 16 लक्ष्मीपुर दाङबाट अर्को झाँकी मञ्चमा प्रवेश गरिरहेको छ। उहाँहरूलाई मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तुलसीपुर 16 ढोक्रेनी
धार्मिक प्रकृतिको नृत्य यहाँहरूले देखिरहनु भएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। काठमाडौँबाट आएको यो नृत्य
हाम्रो माझमा काठमाडौँबाट आएको चर्चा नृत्य भइरहेको छ मञ्जुश्री कुमारी पञ्चकपालीबाट। नेपाल
आयोजक साथी सम्पूर्णलाई यो काठमाडौँको यो चर्चा नृत्यलाई बिस्तारै अगाडि बढाइदिनु।
अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध। स्वयंसेवक मित्रहरू मञ्चमा नाच्नु भएको यो समूहलाई समयको पाबन्दीका कारण यहाँहरूले सकेसम्म छिटो मञ्चमा थारू नृत्यका झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ दबाई गाउँपालिका आफूले दाङबाट।
यो हाम्रो सेकेन्ड फ्लोरभन्दा अगाडि जो वरिपरि जोडीका बिचको खाली भूभागमा नेपाली सेनाको सरायो नृत्य टोलीले आफ्नो बेजोड बहादुरीता प्रदर्शन गरिरहेको छ। अगाडि बिस्तारै बढिरहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13बाट आएको मयूर नृत्य टोली उक्त नृत्यलाई पनि संक्षिप्त रूपमा तुलसीपुर उपमहानगरपालिका 14बाट आएको झाँकी टोली पनि बिस्तारै अगाडि बढिरहेको छ। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। यति बेला हाम्रो मञ्चको बायाँ साइडतिर यो जाम अवस्थामा रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15बाट आएको यो
त्यसै गरी हाम्रो माझमा बबई गाउँपालिकाबाट अर्को एउटा झाँकी मञ्चमा प्रवेश गरिरहेको छ।
हेलो,
त्यसै गरी शान्तिनगर गाउँपालिकाबाट पनि हाम्रो मञ्चमा मयूर नृत्य लिएर झाँकी प्रवेश गरिरहेको बेहोरा यहाँहरूलाई अवगत गर्न चाहन्छौँ। कृपया यहाँहरू क्रमशः प्रवेश गरिदिनु हुन, अगाडि बढ्नु हुन अनुरोध गर्दछौँ। र अगाडि प्रदर्शन भइरहेको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 15को झाँकीलाई क्रमशः अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अगाडि मञ्चमा नेपाली सेनाद्वारा प्रदर्शन भइरहेको तेक्वान्दो प्रकारको मार्शल आर्ट कार्यक्रमलाई पनि अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 15को प्रदर्शन भइरहेको यो नृत्यलाई, यो बाघा बाघा जस्तो नृत्यलाई कृपया अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। समय अत्यन्त छोटो रहेको छ, यहाँहरूले यो समयलाई बुझिदिनु होला। तुलसीपुर 15को यो झाँकीलाई कृपया अगाडि बढाइदिनु हुन
कृपया यो
सुरक्षाकर्मीहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
तुलसीपुर 15को यो झाँकीलाई पनि अगाडि बढाई हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला नेपाली सेनाको पृतनापति टिमको तेक्वान्दो टिमले आफ्नो बेजोड कला निकै डरलाग्दो रूपमा प्रस्तुत गरिरहेको छ। हेर्दा पनि निकै डरलाग्दो प्रकारको यो तेक्वान्दो टिमले आफ्नो कौशलतालाई वीरतापूर्वक प्रदर्शन गरिरहेको छ र हाम्रो मञ्चको अगाडिबाट अगाडि बढिरहेको यो नृत्य टोलीलाई सरस्वती अगाडि बढाइदिनलाई व्यवस्थापन टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शान्तिनगर गाउँपालिका भातमारे घरका मञ्चमा सेरिङ्गे मयूर नृत्य अगाडि मञ्चमा प्रवेश गरिरहेको छ। उहाँहरूले आफ्नो प्रदर्शन छिटोभन्दा छिटो गरेर अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
छातीमाथि सेतो हिमाल हिउँ जस्तै
हाम्रो माझमा
मनमा सधैँ ज्यानमा छैन
शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 विष्णुपुर धामको भातमारे सेरिङ्गे मयूर नृत्य समूह मञ्चमा प्रवेश गरिरहेको छ।
जोरदार तालीले एकदमै बेजोड बेजोड तरिकाको सम्मान प्रकट गर्न चाहन्छौँ। आधा उमेर ढल्किसकेको यो तीनजना बुवाहरूको यो महान र यो साहसिक नृत्य, साहसिक झाँकी, यसको बहादुरताको हामीले पक्कै पनि हामी सम्मान प्रकट गरिरहेका छौँ।
यहाँहरू क्रमशः अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। समय अत्यन्त छोटो रहेको छ। अब हाम्रो माझमा शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 विष्णुपुर धामको भातमारे सेरिङ्गे मयूर नृत्य समूह प्रवेश गर्दैछ। कृपया यहाँहरू अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रशंसक वृन्दहरूलाई यो फोटो समूहको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो माझमा शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 विष्णुपुर धामको भातमारे सेरिङ्गे मयूर नृत्य प्रस्तुत भइरहेको छ। यो नृत्यलाई उहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूले अवलोकन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू सबै समूहहरूले आफ्नो प्रदर्शन गर्नुहुनेछ। समय अत्यन्त छोटो रहेको छ। झाँकीहरू अत्यन्त धेरै छन्। सबैलाई हामीले उत्तिकै टाइम दिनुपर्ने हुन्छ। सबैको महत्त्वलाई हामीले बुझिदिनुपर्ने हुन्छ।
र
कृपया यो बागमारेको मयूर नृत्यलाई बिस्तारै बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भइरहेको झाँकीलाई
अब यसपछि बबई गाउँपालिकाबाट आएको, हापुरीबाट आएको यो झाँकीलाई पनि बिस्तारै अगाडि बढाइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो बुवा आमाहरूको भजन कीर्तन टिम जो बबई गाउँपालिकाको हापुरीबाट आएको छ, यसलाई पनि बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो बागमारेबाट भजन टिम, बबई गाउँपालिकाको भजन टिम पश्चात हामीसँग अर्को झाँकी पनि तयारी अवस्थामा रहेको छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको जो र्याली हामी अगाडि बिस्तारै रोकिरहेका छौँ, उक्त र्याली पनि बिस्तारै बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो विशाल कार्यक्रममा नेपाली सेनाको सूचनापति टिमको यो तेक्वान्दो टिमले आफ्नो बहादुरता प्रदर्शन गरिरहेको छ। यसको लागि जोरदार दर्शक महानुभावहरू सम्पूर्णलाई एकचोटि ताली बजाई सम्पूर्ण झाँकीहरूको सम्मानका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस पश्चात ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको टिम पनि अगाडि बढिरहेको। यति बेला हाम्रो मञ्चमा आएको छ नमुना महिला सामुदायिक वन उपभोक्ता समूह दमारगाउँ दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 बाट आएको यो पुरानो नृत्य। यस पश्चात अन्य झाँकीलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यसै गरी हाम्रो अगाडिबाट ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र क्षेत्रीय र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो र्याली अवलोकन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी श्री नमुना महिला सामुदायिक वन उपभोक्ता समूह तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 दमारगाउँ दाङबाट प्रस्तुत भइरहेको यो र्यालीलाई पनि क्रमशः अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। समय अत्यन्त छोटो रहेको छ, यो कुरालाई यहाँहरूले बुझिदिनुहुनेछ। हामीले यो
रहेको छ। यही छोटो समयका बीच पनि हामी सम्पूर्ण सयौं झाँकीहरूलाई पालै पालो बराबर स्थान दिनुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ। हामीले कसैलाई पनि कसैलाई छुटाउने र कसैलाई चाहिँ स्थान दिने त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। हामीले सबैलाई पालै पालो बराबर पाउने अवस्था छँदैछ। यति बेला आफ्नो झाँकीको लागि एउटा टिम आएको छ मयूर नृत्यको साथमा
नेपाली सेनाबाट प्रदर्शन भइरहेको सराय नाच प्रदर्शनकै क्रममा लाइटको हार्दिक अनुरोध गर्दछौँ। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग प्रशिक्षण केन्द्र क्षेत्रीय कार्यालय दाङबाट प्रस्तुत भएको र्यालीलाई क्रमशः अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी मञ्चमा प्रदर्शन भइरहेको यो र्यालीलाई, यो नृत्यलाई, यो सराय नृत्यलाई पनि अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
को लागि अनुरोध गर्न चाहन्छौँ। हामीसँग यस पश्चात थुप्रै अझ दर्जनौँ झाँकीहरू रहेका छन्। सबैलाई हामीले बराबर सम्मान र उत्तिकै स्थान र समय दिनुपर्ने हाम्रो आवश्यकता रहेको छ। यसलाई
त्यसै गरी पतञ्जलि योग समिति तुलसीपुर 5बाट, पतञ्जलि योग समिति दाङबाट प्रदर्शन भइरहेको र्याली हाम्रो अगाडि सेकेन्ड मञ्चको सेकेन्ड फ्लोरमा आइरहेको छ। पतञ्जलि योग समिति घोराई दाङबाट
टिम प्रस्तुत भइरहेको छ। देवीको रूप धारण गर्दै बिस्तारै आफ्नो यो टिमलाई अगाडि बढाइरहेका छन्। मलाई लाग्छ प्रदेशभरिका जिल्लाका विविध सांस्कृतिक पहिचानहरू, संस्कृतिका धरोहरहरू आज हामीले एकैसाथ एउटै ठाउँमा यो रमणीय भूमिमा देख्न पाउनु हाम्रो लागि हर्षोल्लासको मात्रै वातावरण होइन, एउटा सहभाग्य पनि हो भन्ने हामीले ठानेका छौँ।
अम्बेश्वरी माध्यमिक विद्यालय तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 का विद्यार्थी भाइ बहिनीहरू अगाडि मञ्चको सेकेन्ड फ्लोरमा आफ्नो र्याली प्रदर्शन गरिरहनु भएको छ। यहाँहरूलाई पनि क्रमशः अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया र्यालीमा सहभागी समूहहरूले आफ्नो ब्यानरलाई एकपटक हामीलाई देखाउने कोसिस गरिदिनु होला, किनकि कार्यक्रमको सेड्युल अनुसार हजुरहरू क्रमशः
टोल विकास संस्था तुलसीपुर 19 गरमपानीबाट आएको यो ब्यानर सहितको र्याली पनि हाम्रो मञ्च अगाडिबाट बिस्तारै अगाडि बढिरहेको छ। त्यसै गरी जनता संस्कृत माध्यमिक विद्यालय बिजौरीको यो र्याली पनि बिस्तारै अगाडि बढिरहेको छ। हामीसँग यस्ता दर्जनौँ र्यालीहरू अझै पछाडि रहेका छन्। अगाडिको र्याली अगाडि बढेपछि मात्रै पछाडिकाले अगाडि आउने स्थान एउटा मौका पाउने हो। यो मर्मलाई यहाँहरूले बुझिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी कुटेचौर चोपापानी टोल विकास संस्थाको र्याली पनि अगाडि बढिरहेको छ। त्यसै गरी जनता संस्कृत नेपाल जुनियर युवा रेड क्रस सोसाइटी जनता माध्यमिक विद्यालयको अर्को र्याली, यो एउटै विद्यालयको फरक फरक समूह उपसमूहमा बाँटिएको र्याली, जो रेड क्रसको ब्यानर चिन्ह अङ्कित ड्रेसमा सजिएका विद्यार्थी भाइ बहिनीहरूको यो अनुशासित र्याली पनि बिस्तारै अगाडि बढिरहेको छ। र साथमा अगाडिको वरिपरि डोरीले बाँधिएको बिचको खाली भूभागमा नेपाली सेनाको यो मयूर नृत्य पनि बिजोडका साथ प्रदर्शन भइरहेको छ। यो र्याली र झाँकीहरू सहितको यो विशाल माहौलले हाम्रो मञ्च अगाडिको यो खुल्ला भूभाग पनि अब टपक्क भरिएको हामीलाई महसुस भइरहेको छ। हिजोदेखि झरेको जो मौसमी झरी थियो त्यो पनि अहिले क्लियर भएको छ। मौसम यहाँहरूलाई खट्किरहेको होला। हामीले जति समय हामीले प्रदर्शन गर्ने, प्रस्तुत गर्ने हामीले अपेक्षा उद्देश्य लिएर आएका थियौँ, हामीले पाएनौँ भन्ने थियो। यो यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ। हामीलाई त्यति धेरै आज यो अलिकति प्रतिकूल मौसमका बावजुद हामीले धेरै ढिला मातृ कार्यक्रम समुद्घाटन गर्न पुग्यौँ र त्यसमा पनि हामीसँग हामीले अपेक्षा गरे भन्दा पनि अझ बढी सङ्ख्यामा झाँकीहरू, र्यालीहरू आउनुभयो। हामी सबैलाई बराबर समय, स्थान र सम्मान गर्नै पर्ने हुन्छ। त्यो व्यवस्थापन मिलाउने क्रममा, सबैलाई स्थान दिने क्रममा कृपया यहाँहरूसँगको त्यति धेरै लामो समय यहाँहरूले प्रस्तुति नदिएको जो अवस्था छ त्यसलाई यहाँहरूले सामान्य रूपमा बुझिदिनुहुनेछ र त्यही रूपमा ग्रहण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसपछि अन्य र्यालीहरू पनि अब र्याली र झाँकीहरू बिस्तारै बिस्तारै कम भइरहेको छ। यो नवनिर्मित बेलझुन्डीको रङ्गशालामा भराउ भएको र्याली र झाँकी सहितको जो टिम हाम्रो मञ्चबाट अगाडि बढ्दै बढ्दै जाने क्रममा अब बिस्तारै हामीलाई अलिकति खुकुलो भएको महसुस भएको छ।
क्रमशः अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मञ्च खाली हुने स्थिति नआओस् र समय एकदम छोटो छ। यहाँहरूले यो कुरालाई मध्यनजर गरी र्याली र झाँकीहरूलाई स्वयंसेवक मित्रहरूले छिटोभन्दा छिटो मञ्चमा प्रवेश लगातार रूपमा गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो झाँकी व्यवस्थापनमा खट्नुभएका साथीहरूले यो मञ्चको खाली भूभाग र समयलाई मिलाएर छिटोभन्दा छिटो सँगसँगै सम्पूर्ण झाँकी र र्यालीहरूलाई सरसर्ती अगाडि बढाइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। उक्त ब्यानर सहितको र्यालीलाई पनि बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। Say no to drugs, yes to life भन्ने सायद यो लागु औषध सेवनबाट बाँचौँ र बचाऊ, नयाँ पाइला पुनर्स्थापना केन्द्र सञ्चार, नयाँ पाइला पुनर्स्थापना केन्द्र लागु पदार्थ दुर्व्यसन परामर्श तथा उपचार केन्द्र सुधार गृहको यो ठुलो चेतनामूलक सचेतनामूलक ब्यानर सहितको र्यालीलाई पनि बिस्तारै अगाडि बढाउन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। लागु औषध दुर्व्यसन रहित हाम्रो जीवन हाम्रो समाज भन्ने जो महत्त्वपूर्ण नारा अङ्कित ब्यानर छ यो लागु।
तुलसीपुर उपमहानगरपालिका बिजौरी दाङको ब्यानर रहेको छ। यो लागु औषध सेवनबाट बाँचौँ र बचाउँ भन्ने मूल नारा ब्यानरमा समाहित गरेर अगाडि बढिरहेको छ हाम्रो र्याली। फलको प्रदेश नम्बर 5 को यो ब्यानर अगाडि प्रस्तुत भइरहेको छ। एउटै वेशभूषामा सजिएर यहाँहरूले आफ्नो र्याली प्रदर्शन गर्दै अगाडि बढिरहनु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले अवलोकन गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी
अब अब लाखीय पोसाकमा सजिएको र्यालीलाई पनि अगाडि बढाइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। अघि गएको बुटवल नेवार समाज, यो नेवार संस्थाबाट आएको जो र्याली थियो, अन्य र्याली तथा झाँकीहरूलाई पनि बिस्तारै बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो माझमा बुटवल उपमहानगरपालिकाबाट आएको नेवार समाजको झाँकी प्रदर्शन भइरहेको छ। यहाँहरूले यो झाँकीलाई अवलोकन गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछौँ र पछाडि क्रमशः झाँकीहरू अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध पनि गर्दछौँ। बुटवल
तिलोत्तमा उपमहानगरपालिका बुटवलबाट आएको यो नृत्य यति बेला प्रदर्शन भइरहेको छ। यसलाई संक्षिप्त बनाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ, जसले आफ्नो जातिको संस्कार, आफ्नो जातिको पहिचान व्यक्त गरिरहेको छ विभिन्न वेशभूषा, विभिन्न नृत्यहरू मार्फत। पछिल्तिरबाट आउँदै गरेको झाँकी र र्याली सहितको टिमलाई पनि बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सायद आउने ठाउँमा अलिकति हिलाम्य भएको छ, बाटो असहज छ, त्यो असहज र अप्ठ्यारोलाई पनि पन्छ्याउँदै पन्छ्याउँदै सहज रूपमा हाम्रो मञ्चको नजिक नजिक मञ्चको सामिप्यतामा आइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, जसमा विभिन्न स्वयंसेवक साथीहरू, भोलिन्टियर टिम, सुरक्षाकर्मी साथीहरू अहोरात्र खटिरहनु भएको छ।
र्यालीमा सहभागी मित्रहरूलाई आफ्नो कार्यक्रम अगाडि प्रस्तुत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्नुभयो। मन्ठोरिया मन्दिरसँग सम्बन्धित थारू संस्कृतिको यो झलक यहाँहरूले अगाडि देखिरहनु भएको छ। यो झलकलाई पनि बिस्तारै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यस पश्चात अर्को झाँकीलाई पनि बिस्तारै अगाडि राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला र्याली प्रस्तुत गर्ने क्रममै बाल अमृत इङ्ग्लिस बोर्डिङ स्कुल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 दुधराज दाङबाट आएको विद्यालयको शिक्षक शिक्षिका सहित विद्यालयबाट हामीले अपेक्षा उपस्थित गराउने जो अपेक्षा थियो त्यसमा थोरै चाहिँ कमी आएको छ। यद्यपि नजिकका विद्यालय र विद्यालयका विद्यार्थीहरूको र्याली देखिएको छ। यति बेला कार्तिकी सामुदायिक रानीवन तुलसीपुर उपमहानगरपालिका। यति बेला सर्वाङ सुन्दरम व्यायाम टिम हाम्रो मञ्चमा अगाडि आएको छ। पतञ्जलि योग समिति दाङ अन्तर्गत रहेको यो व्यायाम टोलीले सायद यहाँहरूलाई डेमोन्स्ट्रेसन गर्छ होला र यो यसलाई अगाडि बढाउनको लागि जगत कुमार चौधरी सर कहाँ हुनुहुन्छ, यो मञ्चमा सम्पर्क गरिदिनु होला, जहाँ यो एक व्यायाम टिम रहेको छ। उक्त टिमको सहजीकरणका लागि र
त्यसै गरी बर्दियाबाट सितेरियो कराते टिम काता प्रदर्शनका लागि जगत गुरुलाई हार्दिक अनुरोध गर्दछौँ।
हेलो हेलो
उहाँहरू मञ्चको अघिल्लो भागमा आइसक्नु भएको छ। मेरो हातमा एउटा सूचना आएको छ, लक्ष्मी रैदास भन्ने व्यक्ति जहाँ हुनुहुन्छ यो मञ्चको उत्तरतर्फ आएर सम्पर्क राखिदिनु होला प्लिज। लक्ष्मी रैदास भन्ने व्यक्ति जहाँ हुनुहुन्छ मञ्चको उत्तर भागमा आएर सम्पर्क राखिदिनु होला। यो सूचना मेरो हातमा आइसकेको छ।
अन्नपूर्ण महिला बचत तथा ऋण सहकारी संस्था घोराही उपमहानगरपालिका 11 ढुक्रेनाको र्याली पनि अगाडि बढिरहेको छ महिला दिदीबहिनीहरूको छ। कृपया यसलाई जति सक्दो सजिलो तरिकाले सहजीकरण गरिदिनु होला। हामीसँग अन्य झाँकी र र्यालीहरू पनि छँदैछ। यति बेला यो खुल्ला स्थानमा बर्दियाको स्पोर्ट टिमको सो बाँके जिल्लाको तेक्वान्दो टिमले
मञ्चमा पतञ्जलि योग समितिबाट आफ्नो योगा प्रदर्शन भइरहेको छ। त्यसै गरी अगाडि मञ्चको सेकेन्ड फ्लोरमा बर्दियाबाट सितरियो कराते टिमको काता प्रदर्शन भइरहेको छ। काता प्रदर्शनका लागि जगत गुरुलाई हार्दिक अनुरोध गर्दछौँ। काता प्रदर्शनका लागि जगत गुरुलाई हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो यो कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमहरूले प्रत्यक्ष प्रसारण गरिरहेको पनि जानकारी गराउन चाहन्छौँ। विविध कारणवश कार्यक्रम समारोहमा प्रत्यक्ष उपस्थित हुन नसक्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूका लागि ती विभिन्न सञ्चार माध्यमहरू मार्फत यहाँहरूले जसले निहालेर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूका लागि पनि हामी हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। यति बेला योग व्यायाम सुरु भइरहेको छ। यति बेला हाम्रो मञ्चमा आइसकेको छ लमही नगरपालिकाबाट यो पुरानो नृत्य।
बबई गाउँपालिकाको देउडा मञ्चका अगाडि आएर तयार रहन आग्रह गर्दछु।
अगाडि आउनु त क्रमशः आउनुवाला पालो छैन।
आज होइन, आइसक्यो, उनीहरूको दुईटा गइसक्यो, उनीहरूले गर्न छुटिगयो बिचराहरू।
देउडा नृत्यलाई लाइनमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लाइनमा क्रमशः उपस्थित भइदिनुको लागि बबई गाउँपालिकाबाट प्रदर्शन गर्न लागेको देउडा नृत्यलाई लाइनमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो माझमा लमही नगरपालिकाबाट प्रदर्शन भइरहेको यो शिवनाच,
बबई गाउँपालिकाबाट आएको
शिव त हो नि होइन।
होइन, यो मयुर नाच होइन र यो।
बबई गाउँपालिकाको देउडा नृत्यलाई लाइनबद्ध हुन अनुरोध गर्दै यति बेला अर्को कृषि सहकारी संस्था लिमिटेडको महिला दिदीबहिनीहरूको यो सहकारी संस्थाको महिला दिदीबहिनीहरूको यो झाँकी टिमलाई पनि बिस्तारै अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हेलो
त्यसै गरी लमही नगरपालिकाबाट प्रस्तुत भइरहेको यो
हेलो
नाचलाई क्रमशः अगाडि बढिदिनुको लागि
हाँसेर बलामला माया दिले माया दिम्ला,
गीत सहित प्रदर्शन भइरहेको छ।
बलामला माया दिम्ला माया दिम्ला,
यहाँहरूले यो कला संस्कृतिलाई अवलोकन गर्नु न हार्दिक अनुरोध गर्छौँ। प्रत्येक भाषा धर्मका आफ्नै संस्कृति र कलाहरू रहेका छन्।
हेलो।
ती 5 नम्बर प्रदेश अन्तर्गतका सम्पूर्ण कला तथा संस्कृतिलाई आजको यस प्रदेश एक्सपो कार्यक्रममा प्रदर्शन भइरहेको छ। यहाँहरूले अवलोकन गरिदिनुहुनेछ।
बाट स्वागत गर्न छौँ बबई गाउँपालिकाबाट।
सुदूरपश्चिमाञ्चलको विशेष
स्वागत गर्न छौँ बबई गाउँपालिका।
यो देउडा गीत हाम्रो दाङ जिल्लाको बबई गाउँपालिकाबाट पनि प्रस्तुत भइरहेको छ। प्रदेश नम्बर 5 को दाङ जिल्ला अन्तर्गतको बबई गाउँ बढिदिनुहुनेछ।
होटलतिर संस्था हामी चुम्ला
यस पश्चात पञ्चमाझ नेपाल मगर सङ्घ राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीबाट आएको ब्यानर सहितको झाँकी टिमलाई पनि तयारी अवस्थामा रहिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दुईवटा ब्यानरहरू अगाडि मञ्चमा प्रवेश गरिरहेको छ। विभिन्न नाराका साथ प्रदेशभित्र रहेर यो गाउँपालिकाबाट सम्पादन हुने कार्यहरूको प्रदर्शन समेत ब्यानरले गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। 4 मौरीघाट
यस लगत्तै
बाट अगाडि ब्यानर आइसकेको छ। कृपया यहाँहरूलाई क्रमशः अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो माझमा यहाँ नाच पनि भइरहेको छ।
त्यसै गरी राप्ती गाउँपालिकाबाटै आइरहेको छ झुम्रा र बटका नाचको नृत्य टोलीलाई पनि तयारी अवस्थामा रहिदिनको लागि र बिस्तारै बिस्तारै सिँढी उक्लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो पञ्चबाजा सहितको टिमलाई बिस्तारै अगाडि बढिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। राप्ती गाउँपालिकाबाट आएको यो बटका नाचको टोलीलाई आफ्नो नृत्यका लागि अनुरोध गर्न चाहन्छौँ र विभिन्न स्कुल विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको बेजोड अनुशासित र्याली पनि बिस्तारै अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। सयौँ विद्यार्थीहरूको यो लाइनबद्ध अनुशासित मर्यादित यो र्याली जो छ त्यसले पनि हामीलाई एउटा राप्ती गाउँपालिकाबाट आएको यो बटका नाचको पुरानो नृत्य रहेको छ र नृत्यको मुख्य छोक्रा नाच झुम्रा नृत्य प्रस्तुत हुन गइरहेको छ र त्योभन्दा अगाडि यो पञ्चबाजाको नृत्यलाई पनि बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मसुरिया दाङबाट झुम्रा नाचको प्रदर्शन गर्ने क्रममा हुनुहुन्छ। उहाँहरू अगाडि बढिरहनु भएको छ। राप्ती गाउँपालिका मसुरिया दाङ प्रदेश नम्बर 5 को दाङ जिल्ला अन्तर्गत रहेको राप्ती गाउँपालिका मसुरिया दाङबाट झुम्रा नाच यहाँ प्रदर्शन भइरहेको छ। कृपया यहाँहरूलाई आफ्नो नाच प्रदर्शन गर्दै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यस पश्चात आफ्नो प्रस्तुतिलाई संक्षिप्त पारिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला तुलसीपुर उपमहानगरपालिका 16बाट आएको छ र लगत्तै स्मार्ट कृषि गाउँ कार्यक्रम 2076 जुन दङ्गीशरण गाउँपालिका 3 रावत गाउँ चघौराको टोली एकदमै आकर्षक रूपमा सजिएर आएको झाँकी टोली रहेको छ, जसलाई पनि तयारी अवस्थामा रहिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
महानगरपालिका वार्ड नम्बर 16 राउत गाउँको ब्यानर क्रमशः अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले आफ्नो प्रदर्शनसहित अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
एउटा सूचना, लक्ष्मी रैदास जहाँ हुनुहुन्छ मञ्चको बायाँतर्फ छिटोभन्दा छिटो आई सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। लक्ष्मी रैदास झाँकी प्रस्तुत गर्ने
त्यसै गरी स्मार्ट कृषि कार्यक्रम 2076 दङ्गीशरण गाउँपालिका 3 राउतगाउँबाट यहाँ अगाडि ब्यानर प्रवेश गरिसकेको छ। उहाँहरूले आफ्नो प्रस्तुति गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी थारू सांस्कृतिक झाँकी मञ्चमा प्रवेश गरिरहेको बेहोरा यहाँहरूलाई अनुरोध गर्दछौँ। थारू सांस्कृतिक झाँकी
स्मार्ट कृषि गाउँ कार्यक्रमको यो नृत्यको पोसाक एकदमै
भइरहेको थारू सांस्कृतिक झाँकी अगाडि मञ्चमा प्रवेश गरिसकेको छ।
जसले पुरानो परम्परा र वेशभूषालाई जोगाएर लिएर आएको छ, पुरानो बुवाहरू आउनुभएको छ, जसले पहिरने पोसाकहरू अब हामीले देख्न पाउँदैनौँ।
करम सफल बनाइ हाम्रा।
मञ्चमा दङ्गीशरण गाउँपालिकाबाट प्रदर्शन भइरहेको छ थारू सांस्कृतिक झाँकी हो यो। यो नृत्यको नाम रहेको छ कटघोरी नृत्य।
अर्को रहेको छ दिपज्योति टोल विकास संस्था तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 को कुहरियाको महिलाहरूको यो झाँकी टोली, यसलाई पनि तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दङ्गीशरण गाउँपालिका हेकुली दाङबाट प्रदर्शन भइरहेको यो रमाइलो नाच जसको नाम रहेको छ कटघोरी नृत्य क्रमशः अगाडि बढिदिनुको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी दिपज्योति टोल विकास संस्था तुलसीपुर उपमहानगरपालिका पुररिया दाङबाट,
धेरैभन्दा धेरै थारू समुदायका विविध संस्कृतिहरूको झझल्को दिइरहेका छौँ। विभिन्न थारू समुदायहरूका टिम यहाँ आएर हामीलाई
त्यसै गरी तुलसीपुर उपमहानगरपालिका 18 र 19बाट पनि मञ्चमा प्रवेश गरेर अगाडि बढिराख्नु भएको छ आफ्नो ब्यानरसहित।
अहिले रोल्पा यति बेला यताबाट यहाँ आएको हात हातमा घाँस लिएर आउनुभएको छ।
ब्यानरलाई अवलोकन गरिदिनु होला।
घाँस नृत्य रोल्पा नगरपालिकाबाट आएको झाँकी समूह, जसले दिदीबहिनीहरूले त्यहीँबाट गुराँसका पातहरू, गुराँसका फुलले सुसज्जित पातहरूलाई टिपेर हात हातमा राखेर हरियाली पार्नु भएको छ। यो घाँस नृत्यका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु छिमेकी जिल्ला रोल्पाबाट।
आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर यो झाँकीलाई पनि यहाँहरूले अवलोकन गरिदिनुहुनेछ र मूल्याङ्कनमा राख्नुहुनेछ हार्दिक अनुरोध गर्दछौँ।
घाँस नृत्य पश्चात अर्को झाँकी तयारी अवस्थामा रहिसकेको छ। तुलसीपुर उपमहानगर वडा नम्बर 12 हरिपौरीबाट आएको मयूर नृत्य तथा मटिया झाँकी प्रदर्शनी टिमलाई पनि तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मञ्चमा प्रदर्शित भइरहेको छ छिमेकी जिल्ला रोल्पाबाट आएको खास नृत्य, जसलाई दिदीबहिनीहरूले मिलाएर बिस्तारै निकै निकै स्लो स्लो मोसनमा प्रदर्शन गरिरहनु भएको छ। हात हातमा फुलका घाँसहरू लिएर यो प्रदेश एक्सपोको गरिमामय सफलताका लागि छिमेकी जिल्ला रोल्पा, प्युठान, अर्घाखाँची, रूपन्देही लगायतका 12वटी जिल्लाका विभिन्न विभिन्न संस्कृति पहिचान झल्कने विविध खालका झाँकीहरूले हाम्रो यो बेलजुन्डीको नवनिर्मित रङ्गशाला र त्यसको पश्चिमतर्फ सञ्चालन भइरहेको कार्यक्रमको समारोह स्थल निकै आकर्षित, रोमाञ्चक, हर्षित, प्रफुल्लित भएको छ, जसलाई प्रमुख अतिथि र अतिथि महानुभावहरूले चासोको साथ चाखपूर्वक निहालेर हेरिरहनु भएको छ।
हाम्रो माझमा रोल्पा नगरपालिकाबाट आउनुभएका आफ्नो सांस्कृतिक झलक लिएर आउनुभएका दिदीबहिनीहरूले आफ्नो नाच प्रदर्शन गरिरहनु भएको छ। आफ्नै वेशभूषामा सजिएर उहाँहरूलाई क्रमशः अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद, सम्मान प्रकट गर्नु।
सांस्कृतिक झलकलाई कृपया अगाडि बढाइदिनु हुन अनुरोध गर्दै हरिपौरी दाङबाट प्रदर्शन भइरहेको यो मयूर तथा मटिया झाँकीलाई प्रदर्शन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
यो युवा युवती मिलेर समूहमा नाचिने चटकदार यो मयूर नृत्य आफैमा रोमाञ्चक देखिएको छ। हसिला हसिला ठिटा र ठिटीहरूको यो संयोजनबाट मिलेको यो रमाइलो, आकर्षक, एट्र्याक्टिभ यो मयूर नृत्य पनि विभिन्न स्वरूप, विभिन्न डिजाइनमा चाहिँ नाचिने गरिन्छ। रोल्पा, प्युठान, दाङका विभिन्न जिल्लागत रूपमा फरक फरक शैली र स्वरूपमा तयार गरिएका नृत्यहरू अन्तर्गत यति बेला दाङ हरिपौरीबाट आएको यो मयूर नृत्य यहाँहरूले देखाइरहनु भएको छ।
अहिले मञ्चमा प्रवेश भइरहेको, प्रदर्शन भइरहेको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 हरिपौरीको मयूर तथा मटिया नाच यहाँहरूले दृश्यावलोकन गरिरहनु भएको छ। यहाँहरूको माझमा यो जानकारी गराउन चाहन्छौँ। त्यसै गरी श्री न्याउली सामुदायिक वन उपभोक्ता समूह तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 को ब्यानरलाई मञ्चमा क्रमशः प्रवेशको लागि हार्दिक अनुरोध गर्दछौँ भने यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 को यो हरिपौरीबाट प्रदर्शन भइरहेको
यस पश्चात तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 कबडा देवीको चौधरी समुदायका दिदीबहिनीहरूको यो नृत्यलाई बिस्तारै अगाडि बढाइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, जसले मादलको साथमा हामीले थाहा पाएअनुसार, जानकारी पाएअनुसार अब देखाउनु पर्ने, आउनुपर्ने र्याली र झाँकीहरू बिस्तारै बिस्तारै घटिरहेको छ।
न्याउली सामुदायिक वन उपभोक्ता समूह, न्याउली सामुदायिक वन उपभोक्ता समूह तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 खाद्रेको ब्यानर हाम्रो अगाडि आइसकेको छ। त्यसै गरी खाद्रे खानेपानी उपभोक्ता तथा सरसफाई समिति,
कोदलासे ग्वालेनी देखोलासे राधा बिर्चे बैठला हो नै
खाद्रे खानेपानी उपभोक्ता तथा सरसफाई समिति तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4
सब
यो सोरठी नृत्य पनि आफैमा लोप उन्मुख अवस्थामा छ।
खाद्रेबाट
यसलाई यहाँहरूले बचाएर, जोगाएर ल्याएर हामीलाई पस्किनु भयो, यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
लासे राधा बिर्चे बैठला हो नै
खाद्य खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको यो सोरठी नृत्यको टिमलाई यति बेला हाम्रो माझमा आइसकेको छ टोल विकास संस्था।
देखोलासे राधा बिर्चे बैठला हो नै।
अलिकति ब्यानर अस्पष्ट देखिएको छ। जमुनी टोल विकास संस्था तुलसीपुर उपमहानगरपालिका 18 को यो ब्यानर सहितको नृत्य टोलीलाई पनि
उहाँहरूले आफ्नो प्रस्तुति पनि सँगसँगै प्रदर्शन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दछौँ। त्यसै गरी हाम्रो मञ्चमा प्रवेशको क्रममा रहेको छ बङ्गलाचुली गाउँपालिका कमेरीचौर दाङबाट सांस्कृतिक झाँकी।
भन्ने हामीले सूचना पाएका छौँ। यस पश्चात हामी अन्य कार्यक्रमलाई जोड्नेछौँ।
माझुरे हुइला डाँग ए हारी चारी कोना घेर बाबटवा माझुरे हुइला डाँग ढेरा हुइली जनटा मारे छुटी रे हुइला डाँग ढेरा हुइली।
एउटा हामीलाई भर्खरै प्राप्त टिपोट अनुसार अझै छुटेको एउटा नृत्य झाँकी रहेको भन्ने छ। अलिकति निकै टाढा टाढाबाट आउने झाँकी टोलीहरू विभिन्न कारणले अलिकति ढिला पनि हुन पुगेको छ। वीरेन्द्र माध्यमिक विद्यालय भिउडार सुनपुर दाङ तुलसीपुरबाट तुलसीपुर उपमहानगरपालिका 1 को घाटो झोरा नाच मगर संस्कृति झल्किने प्रस्तुति हाम्रो माझ यति बेला अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। उक्त घाटो झोरा नाचलाई पनि प्रस्तुत गर्नका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। जो तुलसीपुर उपमहानगरपालिका 1 सुनपुरबाट आएको थियो, वीरेन्द्र माध्यमिक विद्यालय भिउडार सुनपुरका विद्यार्थी भाइ बहिनीहरूको यो नृत्यलाई पनि छिटोभन्दा छिटो प्रस्तुत गरिदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।